सरकारले राम्रो गरिरहेको छ भन्नु, त्यसको एडभोकेसी गर्नु, त्यसको पक्षपोषण गर्नु, त्यो सत्तापक्षीय धर्म हो, त्यो हामीले त्यो कर्तव्य पुरा गर्नुपर्छ। अपोजिसनले त्यसलाई आँखामा पट्टी लगाएर केही पनि भएको छैन भन्ने ठाउँबाट देख्छ।
तपाईँ विपक्षमा हुँदाखेरि तपाईँले बोल्दाखेरि चाहिँ सत्तापक्षले राम्रै गर्दाखेरि वा नराम्रो गर्दाखेरि जेसुकै गर्दाखेरि पनि विपक्षको बेन्चबाट तपाईँले पट्टे लाएर बोल्नु हुँदो रहेछ।
प्रतिपक्ष कस्तो छ भन्ने कुराबाट यसले निर्धारण गर्छ।
गुण र दोषका आधारमा भन्दा पनि तपाईँ कुन बेन्चमा हुनुहुन्छ भन्ने कुराले फरक पार्यो।
गुण र दोषकै आधारमा हुनुपर्छ आम रूपमा, तर हामीले चाहिँ गुण र दोषकै आधारबाट हुनुपर्छ।
हुनुपर्छ, हुनुपर्छ, तर भइराखेको छैन, हुँदैन।
गुण र दोषकै आधारमा यो कता कता त्यो कुरामा ग्याप छ।
जिम्मेवार सांसदहरूबाट सबैभन्दा धेरै मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको काम भइराखेको छ।
होइन होइन होइन, अपोजिसन बेन्चमा रहेका साथीहरूले संसदलाई कालीमाटीको माछा बजार जस्तो एउटा बनाउन प्रयत्न गर्दै हुनुहुन्छ। उहाँहरूले सुन्नुहोस्
कालीमाटीको माछा बजार व्यवस्थित छ।
सुन्नुहोस्, उहाँहरूले त्यो खालको परिस्थिति निर्माण गर्न खोज्दै हुनुहुन्छ।
2075 सालको जेठ महिनामा राष्ट्रिय सभामा उभिएर तत्कालीन प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएछ भने कलङ्कीमा अब डेरा खोज्न थाले हुन्छ, यहाँबाट मोनोरेल चल्छ।
त्यो त ठिकै हो नि हजुर, मुलुक त्यो ठाउँमा जाने कुरा स्वाभाविक हो।
कहिले?
समय लाग्यो होला, फेरि पनि लाग्न सक्छ होला, दसौँ वर्ष फेरि पनि लाग्न सक्छ।
तपाईँको त एउटा स्टेटमेन्ट नै थियो नि, नेपाली कङ्ग्रेसले आत्महत्या गरे पनि यो संसदीय छानबिन समिति भन्ने कुरा बन्दैन भनेर।
ठिक छ, हो।
पछि न नेपाली कङ्ग्रेसले आत्महत्या गर्यो, संसदीय छानबिन समिति बन्यो।
उहाँले रोस्टमबाट उभिएर बोल्ने, सफाई दिने वा जवाफ दिने जबसम्म तपाईँले रोक्नुहुन्छ तबसम्म नेपाली काङ्ग्रेसले आत्महत्या गरे पनि यो चाहिँ विशेष छानबिन समिति, संसदीय छानबिन समिति बन्ने अवस्था बन्दैन भनिएको कुरा यथार्थ हो।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।